1996मा आएर महाकाली सम्झौता भयो। यदि हामीले यी सम्झौताहरूलाई हेऱ्यौँ भने नि, सम्झौताको मेन उद्देश्य के थियो भन्दाखेरि यो दुवै यी सबै परियोजनाबाट नेपालमा बाढीको नियन्त्रण गर्ने र सिँचाइ चाहिँ बढी भूभागमा सिँचाइ गरेर नेपालको इकोनोमीमा, खालि नेपालको मात्रै होइन कि भारतकोमा पनि यो पानी लगेर त्यहाँ सिँचाइ गर्ने र बाढी नियन्त्रण गर्ने भन्ने हो। तर भयो के भन्दा तपाईँले चाहे शारदामा हेर्नुहोस्, चाहे कोशीमा हेर्नुहोस्, चाहे गण्डकमा हेर्नुहोस्, भयो के भन्दा उनीहरूको डिजाइन नै फल्टी छ, दोषपूर्ण छ। जुन ठाउँमा नेपालले माग गरेको थियो यो ड्याम चाहिँ यो ठाउँमा बनाइनुपर्छ भनेर नेपालले भनिएको थियो, भारतीय पक्षले त्यो कुरालाई स्वीकारेन, चाहे गण्डकको होस् चाहे कोशीको होस्।
हजुर। सबै सम्झौतामा त्यस्तो छ।
उनीहरूले के गरे भन्नुहुन्छ भन्दाखेरि यो नेपाललाई बढी किन फाइदा दिने भन्ने रूपबाट पनि सोचे जस्तो छ, होइन?
हजुर।
एउटा त जुन फाइदा पाउन पर्ने त्यो रूपबाट फाइदा नेपालले पाउन सकेको छैन। र भएको यथार्थ के छ भने जुन बेलामा नेपाललाई पानी चाहिन्छ, चाहे कोशी होस् चाहे गण्डक होस्, उनीहरूले एक थोपा पनि नेपाली भूभागमा नखस्ने गरेर त्यो पानीलाई त्यसरी टाइट गरेर त्यो जुन चाहिँ ढोका छ नि ब्यारेजको, त्यो कतै एक थोपा पानी चुहिन्छ कि भनेर उनीहरू यति सतर्कतापूर्वक उनीहरूले लैजान्छन्। नेपाली भूभाग चाहिँ नाङ्गो हुन्छ, त्यहाँ कुनै उब्जनी हुँदैन। तर त्यसैको पारी बिहारमा हराभरा देखिन्छ। यो अवस्था छ। तिमीले यसरी बनाउन पाउँदैनौ भने यसले नेपाल डुबानमा पर्छ, यसले नेपाललाई प्रत्यक्ष असर पर्छ भन्दाखेरि पनि उनीहरू सुन्नेवाला छैनन्। उनीहरूले रातारात बनाइदिन्छन्। अब जहाँसम्म छ यो अहिले यो तिलाठी स्थित सप्तरीको तिलाठी स्थित 10 गजामा जुन बाँध बनाएका छन्, यो पहिले नै बनिएको थियो एकपक्षीय रूपबाट।
हजुर। हजुर।
अहिले पानीका कारणले त्यो बाँध भत्कियो। भत्किसकेपछि उनीहरूले जबरजस्ती नेपाललाई सोध्न पनि सोधेन, नेपाललाई किन अब हामीले जे गरे पनि हुन्छ भन्ने रूपबाट उनीहरूले हेरे र त्यसपछि त्यहाँका लोकल जनताहरूले आफ्नै इनिसिएसनमा जुन खाँडो खोला को बहाव हो, त्यो नेचुरल जुन बग्नु पर्ने थियो, त्यो बहावटलाई रोक्नका लागि उनीहरूले जुन तत्काल रातारात त्यहाँको प्रहरी समेत बिएस यो बोर्डर सेक्युरिटी फोर्स लगायत अरू निकायहरूकै अगाडि बसेर जुन बनाए, त्यसले के देखाएको छ भन्नुहुन्छ भन्दाखेरि होइन, हामीले जे गर्दा पनि हुन्छ भन्ने प्रवृत्ति देखाएको छ। त्यसैले यहाँ मूलत के हो भन्दा यो समस्या खालि स्थानीय हाम्रो त्यो सप्तरीको यो तिलाठी स्थित त्यहाँ स्थानीय र भारतीयहरूको मात्र होइन। अब यस्तो समस्या त पूर्व मेचीदेखि पश्चिम महाकालीको जुन बोर्डर छ ती सबै ठाउँमा यस्तो किसिमको समस्या छ। त्यसैले राज्यले एउटा निक्रोल गर्नुपर्छ कि नेपाल र भारतमा को बिचमा जुन किसिमको यो पानीको समस्या छ, अथवा भनौँ कि जुन हामीले हिजो विभिन्न सम्झौता गरेका छौँ र भारतले एकपक्षीय रूपबाट जुन बाँधहरू बाँधेको छ त्यसका लागि के निर्णय गर्ने भन्ने कुरा चाहिँ नेपालको सरकार र भारतको सरकारका बिचमा निर्णय हुन जरुरी छ। किन भन्दा जनता एक पक्ष अर्को पक्ष त्यहाँ झगडा गरेर त त्यसको आउटकम त कहिलेकाहीँ नराम्रो हुनसक्छ। अहिले के भनेको भनेर यो चाहिँ रोकिएको छ, हिजोसम्म पनि रोकिएको थिएन, हिजो बल्ल फेरि अस्ति चाहिँ बिहिबार ल रोक्ने भनेर भनियो, त्यसपछि फेरि हिजो बिहान पनि काम सुरु भयो। फेरि त्यहाँका यो सप्तरीको तिलाठीका जनताहरू जुन र इभन हाम्रो प्रशासनिक लेभलबाट त्यहाँको सिडिओले, त्यहाँको आर्मीले, हाम्रो सेनाले अनि त्यसपछि प्रहरीले, यो आर्म पुलिस फोर्स र अर्को जनपद, यी सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुन भूमिका निर्वाह गरेर त्यहाँ एउटा हुन त नेपाली केही घाइते भए, भारतीयहरूले विभिन्न यो बाँसले र अन्य साधनहरूले नेपालीलाई हानेको क्रममा केही घाइते पनि भएका छन्। तर त्योभन्दा अझ दुःखद घटना पनि हुन सक्थ्यो यदि चाहिँ त्यहाँको प्रशासन, सप्तरीको प्रशासन, त्यहाँको सेना, आर्म पुलिस र नेपाल पुलिसहरू समयमै यसलाई मध्यस्थता गर्ने, यसलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ आफ्नो उतापट्टिको काउन्टर पार्ट डिस्ट्रिक्ट मेजिस्ट्रेट लगायत यो त्यहाँको प्रहरी र अन्य निकायहरूसँग यदि समन्वय नगरेको भए त्यहाँ जे पनि घटना घट्न सक्थ्यो। एउटा कुरा के छ भन्दाखेरि जस्तै नेपाल र भारतका बिचमा यो उच्च स्तरीय मन्त्री स्तरीय चाहिँ एउटा संयन्त्र पनि छ। त्यो मन्त्री स्तरीय संयन्त्र एकपल्ट 2004 मा चाहिँ सुरु चाहिँ मिटिङ बसेको थियो। त्यसपछि त्यो संयन्त्र चाहिँ यो भारतीय प्रधानमन्त्री मोदी आउने बेलामा त्यो बेलामा बस्यो। त्यसपछि हाम्रो त कस्तो भन्दा यो त नियमित रूपमा बस्नु पर्यो नि। यसले यो उच्च स्तरीय संयन्त्रले यो चाहिँ बोर्डर को 10 गजा जुन छ त्यो 10 गजाको सिमानाका बारेमा हेर्ने हो भने परराष्ट्रको लेभलबाट त्यो उच्च स्तरीय समिति हुन पर्यो। सुरक्षाका रूपमा हेर्ने हो भने नेपाली सेना र त्यहाँको निकायका बिचमा हुन पर्यो। र यो चाहिँ एउटा कोअर्डिनेटिभ रूपमा के माथिल्लो लेभलबाट त्यस्तो निकायले हरेक क्षण क्षणमा परेको बेला कुनै पनि बेला चाहिँ ल यो बाटो त होइन, यो हाम्रो पहिले यो सिमाना थियो, त्यसैले तिमीले सिमाना मेच्न पाउँदैनौ भन्ने रूपमा पनि जानु पर्यो नि। जनताले त आफ्नो भूमिका निर्वाह गरे, तर जनताले सधैँ भूमिका निर्वाह गर्न नसक्ने अवस्था पनि सिर्जना हुन सक्छ। किन उनीहरूले रातारात त्यहाँको प्रहरीहरू, त्यहाँको बोर्डर सेक्युरिटी फोर्स र अन्य निकायहरू अगाडि बसेर रातारात बनाइदिए भने त नेपालीले केही पनि गर्न सक्दैन। अहिले त यहाँ के भयो भने हिजो बनेको संरचना पानीका कारणले भत्कियो, भत्किसकेपछि उनीहरूले जबरजस्ती फेरि बनाउन लाए, नेपालीहरूले त्यसको विरोध गरे। उनीहरू चाहिँ विभिन्न रूपबाट आफ्नो विरोध जनाएर त्यो चाहिँ उनीहरूले बनाएको यो कुरालाई 75% त उनीहरूले भत्काएका छन्। त्यसैले अबको जरुरी भनेको के हो भने हाम्रो देशले नेपाल र भारतका बिचमा यसरी कहाँ कहाँ बनिएका छन् त। हेर्नुहोस्, दुःखलाग्दो कुरा के छ भन्दाखेरि धेरै ठाउँमा त्यो बाँधका कारणले एकपक्षीय रूपमा उनीहरूले बाँध बनाएका कारणले हाम्रो थुप्रै भूभागहरू डुबान पर्ने अवस्था छ। र त्यति मात्र होइन, अझ डुब लाग्दो के छ भन्दाखेरि यो उसमा कपिलवस्तुको लक्ष्मणपुरमा जुन एउटा बाँध बनाएका छन् उनीहरूले, त्यो बाँधका कारणले हाम्रो लुम्बिनी गौतम बुद्धको जन्मस्थान डुबानमा पर्ने अवस्थामा